आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म भारत प्रवासबाट नेपालको पछिल्लो परिणामलाई, निर्वाचन परिणामलाई म नजिकबाट हेरिरहेको छु। म एउटा सामाजिक अभियन्ताको हैसियतले पनि मेरो चिन्ता चासो अहिलेको चुनावमा हुनु स्वाभाविक हो र त्यसै कारणले पनि म मन थाम्न नसकेर नेपालको अहिले जुन यो जनादेश आएको छ यसले मलाई पनि बोल्न बाध्य गरिदिएको छ र यो एउटा ऐतिहासिक क्षण यतिखेर यो राजनीतिक मोडमा देखिएको छ कि यो ऐतिहासिक क्षणलाई अबको जिम्मेवारी लिने पार्टी रासपाले ठुलो ठुलो जिम्मेवारी बोध गरेर यसलाई लिनुपर्ने हुन्छ र जनताले पनि त्यो ठुलो भारी अहिले रासपाको काँधमा दिएको छ। र यसरी 5 वर्षका लागि एउटा जनादेश जनताले ब्यालेट मार्फत अभिव्यक्त गरिरहँदा 5 वर्ष त सरकार सञ्चालन हुने नै भयो, तर पनि अब यसको राजनीतिक निरन्तरताका लागि, राजनीतिक एउटा स्थायित्वका लागि कम्तीमा पनि नेपालको समग्र विकासको मोडालिटी तयार गर्नका लागि 20 वर्षको होमवर्क अब रासपाले गर्नुपर्छ र 20 वर्ष अब नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको एउटा मोडालिटी अब रासपाले कोर्नुपर्छ, लेख्नुपर्छ भन्ने मलाई लाग्छ र यो दिशामा रासपा अगाडि बढोस्, मेरो शुभकामना छ। आदरणीय जनसमुदाय, यस निर्वाचनले तीनवटा सन्देश मुख्यतया दिन खोजेको छ। पहिलो सन्देश के भने जनता मत दिन्छन् तर त्यो मतको सम्मानपूर्वक त्यसको कार्यान्वयन गर्न नेताले जान्नुपर्छ र जनताले यसरी मत दिइरहँदा त्यसको कार्यान्वयन दिशाकोतिर पनि नेतागणहरू सजग हुनुपर्छ। अर्को, ठिक छ, तपाईँ योजना बनाउनुहोस्, नारा लगाउनुहोस्, हैन, तपाईँहरू सपना बाँड्नुहोस् जनतामा, ठिक छ, तर त्यस अनुरूप सपना साकार गर्ने प्रयासतिर पनि अघि बढ्नुहोस्। योजना बनाउनुहोस्, कार्यान्वयन गर्नुहोस्, बजेट बनाउनुहोस्, तर भ्रष्टाचारको गन्ध ननिकाल्नुहोस्। राजनीति स्थायित्व दिने सन्दर्भमा पनि कम्तीमा पनि प्रधानमन्त्री जस्तो पदीय जिम्मेवारीलाई 2 वर्ष त 2 वर्ष म भनेर मोल मोलाई नगर्नुहोस्। कम्तीमा पनि त्यसलाई 5 वर्ष एउटा चाहिँ जनताको ताजा लगानी लागेको जनताको ताजा जनादेशलाई सम्मान गर्न सिक्नुहोस्। हो, यिनै सन्देशहरू अहिले जनताको अभिमत ब्यालेट मार्फत गइरहेको छ। र दोस्रो कुरा के भनेदेखि, दोस्रो सन्देश कुरा के स्पष्ट रूपमा देखा परेको छ भनेदेखि पार्टी अब नेपालमा बढी चाहिँदैन। निर्वाचन आयोगमा दर्ता भएका 100 भन्दा बढी दर्जनौँ पार्टीको अब आवश्यकता छैन। प्र्याक्टिसमा 3-4वटा पार्टी पनि अब प्र्याक्टिसमा आएका 3-4 पार्टीहरू पनि अब कामको आधारमा, मूल्याङ्कनको आधारमा जनताद्वारा अनुमोदित हुन्छन्। ब्यालेट मार्फत आफ्नो मतपेटिका मार्फत त्यो वैधता प्रदान गर्छन्। तेस्रो कुरा अहिले के सन्देश दिन खोजेको छ भने अब क्षेत्रीय पार्टीको पनि अब लगभग लगभग औचित्य समाप्त भइसक्यो। अब धेरै क्षेत्रीय पार्टीहरूले पनि अब खोलेर साध्य छैन। काम गर्नुहोस्, काम गरेपछि एउटै पार्टी पनि काफी छ, दुई तिनवटा पार्टीहरू पनि काफी छ। एउटा सशक्त सरकारलाई डोर्याउने, सरकारलाई सही दिशा निर्देश गर्ने र सरकारलाई झकझगाउने एउटा प्रतिपक्ष त हुनु नै पर्छ। तर पनि इमान्दारीपूर्वक जनताको मतको, जनताको अभिमतको तपाईँहरू सम्मान गर्न सिक्नुहोस्। अब तेस्रो सन्देश के दिन खोजिरहेको छ भने अब जहिले पनि राजनीतिलाई क्रान्तिसित जोडेर हेर्ने गरिन्थ्यो, जनताको खुन पसिनासँग जोडेर हेर्ने गरिन्थ्यो र जनतालाई सधैँ मारकाट र आहुति।
र शहीद र ज्यान उत्सर्ग गर्ने कुराहरूमा मात्रै रक्तपाती एउटा अभियानसित मात्रै जनतालाई जोडेर हेरिन्थ्यो, विकासलाई जोडेर हेरिन्थ्यो र राजनीतिलाई जोडेर हेरिन्थ्यो। र अब त्यसो होइन। अब निलो क्रान्ति पनि अब नेपालमा सम्भव छ र त्यो ब्यालेट मार्फत अहिले अभिमत भएको त्यो निलो क्रान्तिको अब सुरु गर्ने बेला भइसक्यो र सुरु अब रासपाले नै अब निलो क्रान्तिको अब अगुवाई गरिरहेको छ र गर्नुपर्छ। र यसले कम्तीमा पनि हिजोको रातो क्रान्तिलाई चुनौती दिँदै निलो क्रान्तिको संस्थागत गर्ने विषयहरूलाई निलो क्रान्तिले पनि अब मुलुकमा परिवर्तन, यति ठुलो परिवर्तन ल्याउन सक्छ है भन्ने सन्देश यतिखेर रासपाले दिनुपर्छ भन्ने मलाई लाग्छ र रासपा त्यो दिशामा अघि बढेको छ भन्ने मलाई लाग्छ। हो, चुनौती छ, सरकार सञ्चालन गर्ने विषय त्यति सहज छैन। हिजो पुरानो भाँडो छ, त्यो फोहोर भाँडो छ, त्योमा एउटा सफा पानी गएर मिसिँदा त्यो पनि फोहोर हुने भइदिने डर छ, चुनौती छ रासपालाई। पुरानो संरचना छ ब्युरोक्रेसीहरूको, त्यसको आफ्नो मेकानिजमले त्यसलाई डोर्याउन खोज्छ। यतातिर रासपासित नयाँ टिम छ होइन, बालेन शाह लगायतको टिमहरू, एउटा पाको टिमहरू त्यहाँ पनि त्यहाँ छ। भए तापनि एउटा पाको, एउटा मेच्योर्ड, एउटा चाहिँ विज्ञहरूको एउटा चाहिँ टिमको सल्लाह सुझाव अनुसारले पनि अगाडि बढ्नुपर्छ यो सरकार भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्न चाहन्छु, हिजोका दिनमा नेपाली जनतालाई जसरी समाजवाद, पुँजीवाद, साम्राज्यवाद, साम्यवाद र हुँदाहुँदै वैज्ञानिक समाजवादको मोडालिटीमा जसरी दिमाग भुट्ने कोसिस गरे, अब त्यसो लामो तानतुन गरेर अब नेपाली जनतालाई सम्झाइरहनु पर्दैन। तपाईँहरूको सिद्धान्त खानु पर्यो भने विपरीत ध्रुवहरू पनि मिल्ने, तपाईँहरूले अनुकूल भयो भने नमिल्ने शक्तिसित पनि तपाईँहरूले गएर मिलिदिने अनि सिद्धान्त र आदर्शका कुरा गर्ने अब यो नेपालमा चल्दैन। अब सिद्धान्त, आदर्श र पब्लिक डिबेटका कुराहरू अब यो गफ फलत गफ मात्रै सिद्ध भइसकेको छ। र अब नेपाली जनतालाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्यको सुनिश्चितता कसरी गर्नुपर्छ र सरकार सञ्चालनको प्रारम्भ बिन्दु पनि यही तपाईँको शीर्षकबाट अगाडि बढ्नु हुनुपर्छ भन्ने मलाई लाग्छ। र हिजोको दिनमा हो विकासको मोडलिटीमा जसरी हामीले ठुला ठुला पुल, ठुला ठुला भवन, ठुला ठुला भ्यू टावरहरू, ठुला ठुला संरचनाहरू बन्ने कुरालाई विकास ठान्यौँ, तर एउटा सामान्य गरिबलाई झापाको भ्यू टावरले के दिन्छ? बैतडीको एउटा सामान्य गाउँमा हुर्कने, डोटीको सामान्य गाउँमा हुर्किने, सुदूरपश्चिमको कुनै दुर्गम जिल्लामा हुम्ला, जुम्ला, रोल्पामा हुर्किएको आम गरिब नेपाली जनतालाई झापाको भ्यू टावरले के दिन्छ? हो, अब विकास निर्माणका योजनाहरूको मोडालिटी तयार गर्दा गर्दा सरकार सञ्चालनको मोडालिटी तयार गर्दा कम्तीमा नै सुरुवाती बिन्दु भनेको नै गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको मोडालिटीमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हिजोको सरकार यो बिन्दुबाट अगाडि नबढेका कारणले नै असफल भएको थियो र आउने अबको नयाँ सरकारलाई पनि पहिलो चिन्तन र चासो तपाईँलाई यो कुरामा हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद।